के छ मेरो भाइ? ल ल राम्रोसँग सिकाऊ है।
राम्रोसँग सिकाऊ है।
भनेपछि होइन जस्तो लाग्यो सुरुमा चाहिँ, हो है त्यही हो जस्तो लाग्यो।
अनि देखाइसकेपछि भन्ने हो क्या।
नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। यो डोरीमा यहाँ सुकाएको अनि डोरीको चाहिँ उडायो क्या। अनि के छ मेरो भाइ खबर?
ठिक छ दाइ, ठिक छ।
के गर्दै हो?
यत्तिकै बसिरहेको दाइ।
हेर्दै हो, चिलपारामा हेर्दै हो। सेन्टर हो आरुस ड्राइभिङ सेन्टर। यहाँ चाहिँ
आरस ड्राइभिङ।
आरस हो, आरुस होइन, आरस ड्राइभिङ सेन्टर हो।
आरस
यहाँ चाहिँ यसरी गाडीहरू सिक्नुहुन्छ अनि यसरी सिकाउँदै हुनुहुन्छ उहाँ चाहिँ भाइले।
अनि छोटुलाई देखाउनु।
अनि यसरी सुरुमा त कसले सिकेर आएको हुन्छ र है, सिक्दै जाने हो नि त।
हेलो भन्नु। अनि सिक्दै जाने हो जुनसुकै कुरा नि।
सिक्दै जाने हो। हामीले सुरुमा कखरा पढ्न त अब कखरा नपढिकन भाषा जानिँदैन होइन त। यो त भनेको त सिक्ने कुरा हो नि त, लाइफ टाइमसम्म हो कि होइन?
अनि मजाले दाइ दाजुभाइको गफ चलिरहेको भन्न।
दाजुभाइको गफगाफ चल्दैछ यति बेला चाहिँ।
यहाँ हाम्रो त्यो होइन धनियाँ, अर्को के अरे लसुन,
यो लसुन भन्छ नि, यसलाई के भन्छ?
यसलाई चाहिँ मुला, मुला लसुन धनियाँ।
मुला भन्छ है, लसुन। फेरि यहाँ तारहरूमा चाहिँ कपडा सेल लगाइएको छ। यो कसको, तिम्रो पोइन्ट हो
अनि
है? टिलिक्कै टल्का हो त यार भाइ यार है,
धोको कहिले हो त दाइ?
खतरा टल्का हो त यार,
अनि
डेन्जर छ। हेर्नु न यी घरहरू यस्तो दामी दामी छन् यार है।
सुकेको मकै पनि देखाउनु न।
यो सुकेको मकै हो, तर यो जुनेली मकै होला है,
खै त्यो थाहा नि दाइ।
जुनेली मकै होला।
सुरेली।
पहाड हेर न कस्तो डेन्जर छ यार है,
अनि
चारैतिरबाट घेरिएको के पहाडले होइन त।
निस्किउँला दाइ हल्का पछि।
कतिखेर
कति बज्यो अहिले? 6 बजीतिर निस्किउँला, 5 बज्यो।
एकछिनमा निक्लिन्छौँ, अब एकछिन फ्रेस हुन्छौँ।
धेरै फ्रेस हुन्छौ।
अब बस्दा बस्दा पनि अल्छी लाग्ने क्या है, लास्टै अल्छी हुने।
अनि
अनि अब चाहिँ हामी फ्रेस हुनाले एकछिन निस्किन्छौँ। हामी चाहिँ कहाँ जाने आज?
यसो निस्किउँला रोक्न कता हुन्छ पछितिर। पर्सि दाइले पनि हाल्नुभएको थियो आरएस ड्राइभिङ सेन्टरको।
के को हो?
हामी छोटुलाई पनि देखाउनु न। हेलो हेलो दाइ, हजुर पनि जानु क्या सिक्न? हजुरलाई आउँछ है?
म पनि, मलाई आउँछ नि, यो आउँछ, तर गाडी चाहिँ सिकेको छैन। बिस्तारै गाडीको पनि सिकेर लाइसेन्स बनाउँछु सोच्दैछु। अब बिस्तारै के कस्तो हुन्छ होइन।
त्यसो भए आफ्नै दाजुभाइकोमा सिकिदिनु
दाजुभाइ हो क्या, छिमेकी दाजुभाइ।
छिमेकी दाजुभाइ। अनि जिल्लामा सिक्नुहुन्छ भने आउनु छ होइन, आरएस ड्राइभिङ सेन्टरमा राम्रो सिकाउँछन् क्या।
राम्रो छ, अलिकति सस्तो पनि रहेछ क्या यहाँ।
सस्तो पनि छ, फेरि प्याकेजमा लग्यो भने सस्तो हुन्छ। प्याकेजमा सस्तो भयो भने राम्रो पनि सिकाउँछ, स्टाफहरू बढी छ यहाँ, त्यही भएर राम्रो छ अरूभन्दा नि।
उहाँ यो मेन चाहिँ सिकाउने चाहिँ जो उहाँ पुल सार्नुभयो उहाँले यो सिकाउने है, खास टोपी लाएर हिँड्नु भएको छ नि उहाँ यो सिकाउने।
सबै स्टाफहरू भन्नु न। 10 दिनमा लाइसेन्स निस्किन्छ, 10-15 दिन, 15 दिन बढीमा।
10 दिनमा निक्लिन्छ है।
10 दिन चलाएर पनि यो कार छ नि दाइ, लाइसेन्स झिकेको छ नि।
तर भनेको होमवर्क गर्न लाग्यो अनि फेरि टोइलेट जाने, खाजा खाने, कलम भाँचियो, मसीले लेखेन हो।
त्यस्तो त गर्नु भएन नि त, पढ्नु पऱ्यो।
ल टोइलेट गएर आइहाल्ने है, बिस्तारै बिस्तारै, धेरै हिँड्ने क्या है।
अनि
तर कपाल चाहिँ डेन्जर छ क्या तिम्रो यार भाइ यार, खतरा छ। ल कपाल चाहिँ जे होस् राखेसम्म भन्दा कपाल के कपाल। भाइ कता गयो भाइ?
हजुर, हामी चाहिँ सुदूरपश्चिम प्रदेश।
होइन होइन, भाइ कता गयो?
भाइ मेरो भाइ खै कहाँ गयो कहाँ गयो थाहा छैन दाइ, कहाँ गयो।
होइन होइन, अहिले आउँछ एकछिनमा, जहाँ गयो नि आउँछ।
आउँछ अहिले, स्केटिङ खेल्न गयो होला।
त्यसलाई आर्मी बनाउनु पर्छ है।
स्केटिङ खेल्न गयो होला।
ए उता अगाडि स्केटिङ होइन। यस्तै छ यहाँको चाहिँ।
यहाँ
अब तपाईँहरूले देखिहाल्नु भयो के अरे, निकै राम्रो छ यहाँ चाहिँ। अब जे होस् साँझ पखको भ्यू चाहिँ डेन्जर रमाइलो हुन्छ। ल त्यो गर्ने छिटो चाहिँ साँझ पखको भ्यू दामी छ। अझ तपाईँहरूलाई चाहिँ डेन्जर भ्यू देखाउँछु।
हाइट देखि त रोक्नु पऱ्यो कि हाइट।
अब हाम्रो चाहिँ एउटा भिडियो यस्तो डेन्जर आउँदैछ होइन, तर तपाईँ झुक्किनु हुनुहुन्छ।
अनि खतरा दाइ, झुकिन्छ मान्छे त,
कस्तो आउँदैछ तर अहिले भन्नु हुँदैन है त,
अहिले भन्नुहुन्न, देखाउने हो।
मान्छे झुक्किन्छ है।
सुरुमा तिमी पनि झुकेको थियौ?
झुक्केको दाइ, स्याम छ नि, स्याम के।
एउटै छ है।
अँ एक दुई दिनमा आउँछ भिडियो त्यो नि।
म नि एकदम झुकिरहेको क्या यार, सुरुमा हेर्दाखेरि त हो कि झैँ लाग्यो होइन, अनि पछि चाहिँ तिमीले खतरा छ क्या त, अँ फेस सेम छ के त।
अँ स्याम छ नि फेस।
त्यो भाइको पनि मैले इन्टरभ्यू लिन्छु, भिडियो चाहिँ हेर्नु होला, तपाईँलाई भिडियो कस्तो लाग्छ कन्टिन्यू हेर्नु होला।
अँ अँ कन्टिन्यू हेर्नु होला,
यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको छ भने सेयर गरिदिनु होला। अरू त यस्तै हो।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला सबैजनाले। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला।
Thank you so much. स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला, यही भन्न चाहन्छु तपाईँहरूलाई। हुन्छ, फेरि भेटौँला। यो भ्लग चाहिँ छोटो भयो, अझ यस्तै नयाँ नयाँ भ्लगहरू ल्याउने छु। माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। Thank you so much, love you all, bye.